Hola guys, hola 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 guys, everybody. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि सबैजनालाई welcome back to my new episode of vlog. आज दिन हल्का है पानी पर्ला जस्तो भइरहेको छ। हिजोसम्म चाहिँ लास्टै गर्मी थियो, 32 डिग्रीको घामले पोलेर मारिसकेको थियो यार, मा कसम। स्पेनमा पनि सबैजना सन्चै हुन्छ होला है, सबैजनालाई सम्झाएको छु। अनि त्यही हो, अब अहिले चाहिँ म ब्याग स्याग भिरेर क्लासबाट भर्खर निक्लेको है। आज चाहिँ मेरो अन्तिम क्लास, लास्ट क्लास, अल्टिमो क्लास चाहिँ के भन्छ स्पेनलको है। फाइनली 3 महिनाको क्लास पनि खत्तम भयो आजबाट। म चाहिँ एक घन्टा अलिकति छिटो निस्केँ किनकि खाना नखाइकन आएको थिएँ। बिहान उठ्न कस्तो झ्याउ लागेको छ यार मा कसम होइन। बल्ल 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 उठेर अनि 9 बजीदेखि क्लास हुन्छ, 9 बजी नै उठेर हता हता मुखसुख धोएर लुगासुगा लाएर झोलासोला बोकेर चाहिँ क्लास आइयो। आएर एक घन्टा यसो पढ्यो होइन, रमाइलो भयो। अनि निस्किदिएको म चाहिँ अब अझै एक घन्टा क्लास चलिरहेको छ। त्यही हो, खानासाना खाएको छैन, त्यही भएर अहिले गएर खानासाना खाएर अनि फेरि काममा जानुपर्ने हुन्छ। अनि त्यही भएर चाहिँ म हल्का छिटो निस्केको अवस्था है साथीभाइहरू। फाइनल 3 महिनाको क्लास सक्यो, हल्का फुल्का जोस् धेरै कुराहरू सिकियो होइन क्लासमा। अनि जोस् आज चाहिँ 13 जुन, मैले फेब्रुअरी कति 12-13 देखि यस्तै कति बेलादेखि क्लास थालेको होइन। ठिक छ, अब सर्टिफिकेट बिस्तारै आउँछ, कहिले दिन्छ भने 25 तारिकदेखि सुरु हुन्छ अरे, 18 तारिकमा प्रोग्राम फेस्टिभल सेलिब्रेसन के के भन्दै थियो। अब भ्याइँदैन तिनीहरू त्यो आउनु, अब तिनीहरू आउनु होइन। जस्ट अब सर्टिफिकेट लिन चाहिँ आउँछु एकचोटि। अनि त्यो साथीभाइहरू आज चाहिँ फ्राइडे होइन, टक्क पारेर काम जानै पर्छ। खुट्टा पनि चप्पल लाएर आइदिएको यार मा कसम, लास्टै खुट्टा दुखेर होइन, पोलेर जुत्ता लाउँदा लाउँदा त्यो भएर चप्पल लाएर हिँड्नु थालेको। अब अहिले उता जाँदाखेरि त जुत्तै लाउनु पर्ने हुन्छ। अनि आजको भ्लग त्यस्तो खासै केही छैन, त्यही हो। आज दिन कस्तो धुम्मिरहेको छ यार बब्बा। रुगाले चाहिँ कोही छोड्नु आँटेन, हल्का सानो थोरै रुगा लागिरहेकै छ। यो जस्तो लाग्छ मलाई बिब्लियोटेका है, यसो विचार गर्दाखेरि हो कि होइन, यसो हेर्नु पऱ्यो। सो बिल्डिङ त त्यस्तै छ है, यहाँ आएर बनाए जस्तो लाग्छ। Card, library card, library card ब्यागमै छ। हेरौँ झिक्छु कि झिक्दिनँ, किताब हो भने त झिक्छु है, नत्र म बिल्डिङ खोजिराख्दिनँ। ढिलो भइसकेको अवस्था, ढिलो हुन्छ भन्ने अवस्था यही जस्तो लाग्छ। ओ यही रहेछ क्या हो आज त मेन त यही रहेछ यार। यस्तो बाटोको छेउमै छ यार बिब्लियोटेका, यो यत्रो बिल्डिङ। यो चाहिँ लाइब्रेरी हो, बिब्लियोटेका लेखिरहेको छ, बी लेखेको देख्नु भयो होला। त्यहाँदेखि उता अलिकति ऊ छ। हिजो खोज्दा खोज्दा गरेको कि यही पुलदेखि होइन सिधै आएर उता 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 गएछु क्या म। हिजो निकाल्नु खोजिरहेको थिएँ किताब मैले, लाइब्रेरी नभेटेर गुगल सर्च गर्दै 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 कता कता पुगेर लास्टमा रुमको के अरे ट्रेन चढेर काममा गएँ। यहीँ रहेछ माको। ल म यहाँ गएर किताब चाहिँ निकाल्न कोसिस गर्छु, हल्का रेकर्ड सेकर्ड राख्नु। ओ दाइ के छ?
बुक बुझाएको, बुक ल्याएको थियो, बुक बुझाएको।
हो के गर्नुपर्छ यहाँभित्र गएर म किताब निकाल्न आँट्यो?
केही गर्नु पर्दैन, मलाई बुक दियो भन्ने अन्त ट्रान्सलेटर इङ्ग्लिस त त्यो
इङ्ग्लिस बोल्छ हो? यहीँ हो तल कि माथि जानुपर्छ?
तल त्यो बुढीहरूलाई भन्नुपर्छ, अन्त बुढीहरूले दियो भने दियो, न त माथि
ल ल ल है त, म पनि भर्खर क्लास गएर, क्लास सक्यो आज, क्लास होला नि आज, लास्ट हो, सक्यो।
आज लास्ट
तपाईँको पनि लास्ट होला नि?
सर्टिफिकेट लागि के भन्छ?
हजुर 25 तारिकदेखि आउँदा हुन्छ भन्ने जस्तो लागेको छ।
सर्टिफिकेट लागि के भन्छ?
सो साथीभाइहरू होइन, भर्खरै म चाहिँ लाइब्रेरीबाट बाहिर निस्केँ किताब लिएर। अनि किताब चाहिँ आज कस्तो ल्याइयो भन्दाखेरि जस पढ्न त भ्याइँदैन होइन, घरिघरि यसो हेर्नुपर्छ। कस्तो नखुल्ने किताब छ पनि घरिघरि यसो हेर्नुपर्छ। तपाईँहरू पनि अब बार्सिलोना कता स्पेनमा हुनुहुन्छ भने, जो नयाँ हुनुहुन्छ भने होइन, जस एकदम इम्पोर्टेन्ट हुन्छ भाषा चाहिँ स्पेनमा, त्यही भएर चाहिँ किताबहरू निकालेर यसो पढाइ जस्तो गर्नुपर्छ, एक दुई शब्द जानिन्छ। हेर्नु किताब चाहिँ यो हो, कम्प्लिट स्पेनिस भनेर लेखेको छ है, इङ्ग्लिस र जे होस् उमा छ। ट्याक्क पाएर होइन, अब गएर यसो फ्री टाइमको बेलामा मोबाइल चलाउनु भन्दा चाहिँ होइन यसो हेर्नु पऱ्यो। सिडी पनि रहेछ यहाँनिर है, यो चाहिँ अब ल्यापटपतिर लाएर हेर्नुपर्ने सिडी रहेछ। मा कसम सिडी त मलाई के काम, यही किताब मात्र हेर्ने होइन। यो किताब मात्रै लिन आँटेको थिएँ मैले, यो बक्सको, यो बक्स एउटा पुरै होइन, यसभित्र चाहिँ एउटा सिडी र किताब छ। मैले सिडीमा किताब मात्रै लिन आँटेको होइन, तर सबै लानुपर्छ भने अनि ल नि त भनेर बोक्दै है।
किताब चाहिँ यस्तो छ, ट्याक्क पारेर है। मैले आज 13 तारिक 14 तारिक जुलाईसम्म चाहिँ बुझाइसक्नुपर्छ है यो किताब। रेकर्ड भइसक्यो पर मेरो लाइब्रेरी साइब्रेरीको, यसले किताब लग्यो भनेर। अनि स्पेनिस कम्प्लिट, स्पेनिस लेखेको छ, speak read write with confidence, दामी छ जस्तो छ। अनि यो चाहिँ तल मुनिको चाहिँ सिडी है, 2 CD audio support pack, सायद यो पनि सुन्दर राम्रो हुन्थ्यो होला है। अहिले त इन्टरनेटमै सबै थोक छ, तर पनि हामीलाई किताबको जरुरी हुन्छ क्या। इन्टरनेटमा हामी त्यो मोबाइलमा हेरेर पढ्न सकिँदैन नि त। जे होस् तर भएर किताब चाहिँ स्टिल एभरग्रिन है पढ्नको लागि, बुक is important. मान्छेले सबै इन्टरनेटबाटै गर्नु पऱ्यो, किन किताब किन्नु भन्छ नि त, तर त्यस्तो होइन यार। किताब भएपछि पढ्न मन पनि लाग्छ है, अनि पढ्न मन पनि लाग्छ, अनि जस किताब भएपछि कहिले देखिन्छ पनि होइन। इन्टरनेटमा त हामी मोबाइलमा क्या त्यो सर्च गर्न भ्याइँदैन, के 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 सर्च गर्छ गर्छौँ नि होइन। कहाँ हामी के सिधै गएर किताब पढ्ने भनेर सर्च गरिँदै गर्दैन। मोबाइल भएपछि गएर टिकटकभरि युट्युबभरि के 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 जान्छ जान्छ। त्यही भएर किताब इज किताब क्या पढ्नको लागि, म चाहिँ त्यो भन्छु होइन। जति नै फेसिलिटी, जति नै इन्टरनेटको जमाना भए पनि होइन, बुक भनेको बुकै हो। त्यो साथीभाइहरू, अनि यहाँ चाहिँ हाट बजार लाग्छ है। मैले यहाँबाट सामानहरू थुप्रो थुप्रो लैसकेको छु। यो चाहिँ यहाँनिर हाट बजार लाग्छ, 5 युरोमा के के हो यो, के भन्छ यो ट्राउजरहरू। अब अहिले देखाउने यो फुर्सद छैन मलाई होइन, अब ट्याक्कै देखिएर देखाइदिएको। म चाहिँ अब अहिले गएर छिटो छिटो खानासाना खाएर फेरि काममा जानुपर्ने हुन्छ। ब्यागहरू होइन, महँगो सस्तो सबै थोकको लुगाहरू पाउँछ हाम्रो यो बेलबिच चाहिँ हस्पिटालिटीमा चाहिँ। जो नजिक यहाँ हुनुहुन्छ आउनु, खरिद गर्नु, खरिद जे पनि सामान पाउँछ यहाँनिर है। लुगाहरू धेरै पाउँछ, लुगाहरू इलेक्ट्रोनिक सामानहरू पनि पाउँछ है, सबै थोक भनौँ न केटाकेटीको सबैको होइन। अनि यहाँ चाहिँ लागिरहेको छ, शुक्रबार हाट बजार लाग्छ यहाँ चाहिँ। जे होस् मान्छेहरू जुनै देशको भए पनि जे होस् कमन छ, धेरै कुराहरू कमन हुँदो रहेछ होइन। अब हामी पनि त नेपालमा पनि त अब शुक्रबारे शनिबारे हाट बजार, बुधबारे हाट बजार भन्ने हुन्छ नि त, गाउँतिर भयो सहरतिर भयो, त्यस्तै यहाँ पनि शुक्रबारे हाट बजार कमन हुन्छ। मान्छे लिभिङ स्टाइल एउटै हो क्या, कमन हल्का अलिकति ऊ यताउता त फरक हो। ल हेर्नु सर, म चाहिँ बोल्दै बोल्दै रुम जाँदैछु, भोक लाग्यो। त्यो आज किताब पनि झिक्यो होइन। लाइब्रेरी कार्ड त उहिले बनाएको मैले, अस्ति नै झिक्नु मन लागिरहेको थियो। यसो यहाँ रेकर्ड पनि हुन्छ क्या, भोलि गएर राम्रो ठिक पनि हुन्छ। यसले जे होस् किताबहरू यताउता इन्गेज भइरहेको छ भन्ने कुराहरू रेकर्ड हुन्छ, त्यसको लागि पनि राम्रो हो। अनि ठिक छ, के हो यो। त्यो साथीभाइहरू, म चाहिँ रुममा आइपुग्नु आँटेँ है। टक्क पाएर नेपाल दाइलाई म पर भेटिरहेको थिएँ, हामी सँगै बस्छौँ रुममा, दाइ म। अनि यो किताब रिटर्न गर्नु आइराख्नु भएको रहेछ। म आज किताब लिन आइरहेको थिएँ, उहाँहरूले त दुई तिनचोटि किताब निकाल्दै लाँदै गरिसक्नु भइसक्यो, म मात्र बाँकी थिएँ रुममा। अब मेरो पनि भयो है। ल्याउनु त ल्यायो, झ्याप्पै खत्रै किताब ल्याए जस्तो लागिरहेको छ क्या मैले चाहिँ। बेसिक किताब हो, बेसिक मलाई अलिअलि आइहाल्छ, त्यही भएर बेसिक मैले लिइनँ, कम्प्लिट कोर्स नै लिइदिएको क्या। यो किताब चाहिँ म सायद अब फेरि हेर्छु हेर्छु पढ्छु पढ्छु पढ्छु, अनि फेरि रिटर्न गर्नु जान्छु, फेरि त्यस दिन फेरि यही किताब ल्याउँछु जस्तो लागिरहेको छ मिल्यो भने। अनि अरू अरू किताबहरू थुप्रै छ, इङ्ग्लिसको, क्याथोलियनको होइन, थुप्रो लाइब्रेरीमा भाषा किताबहरू। र त्यही हो साथीभाइहरू, अब यस्तै छ है। खाना खाएर भेटौँला, भेट्यो होइन त भने आजलाई त्यति नै भ्लग है, खासै केही थिएन। त्यो आज अन्तिम क्लास, यस अब अन्तिमै हो, कोही भेटिँदैन साथीहरू पनि रुमको के क्लासको बाटोतिर भेट्यो भने भेट्यो। एक मनले सोच्दाखेरि त मायाको झन्झटै सक्यो जस्तो पनि भइरहेछ। किन भन्दाखेरि क्लास जानु मायाको एक घन्टा छिटो उठ्नु पर्थ्यो नि त, अनि झन्झटै सक्यो जस्तो पनि भइरहेछ। एक मनले त अबदेखि क्लास हुँदैन पनि भइरहेछ होइन। ठिकै छ, फेरि पनि कन्टिन्यू हुनसक्छ, हुन्छ क्लास। नाम लेखाउनेहरूको जस फर्म के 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 भनिरहेको थियो, कतिले लेखायो होला होइन। सायद अब A1 हाम्रो भएको हो, अब A2को लागि त्यो ऊ फर्म अस्ति केटा ऊ गरेछ, मलाई पठाइरहेको छ होइन। अब टाइम मिल्यो भने चाहिँ त्यो फर्म पनि भरेर पढ्न पाए हुन्थ्यो है। मेरो लागि चाहिँ A2 हो भने चाहिँ कन्टिन्यू सेप्टेम्बरदेखि सुरु हुन्छ रहेछ, 2-3 महिनापछि ठिक हुन्थ्यो। हेरौँ, विचार गरौँ, किनकि म एकदम ए मायाको के बुझिँदैन, त्यही भएर भाषा चाहिन्छ क्या। त्यो साथीभाइहरू ल अब चाहिँ बोल्दा बोल्दै म रुमतिरमा आइपुगेँ। सिधै म सधैँ म सिधै यहाँ के अरे रुम क्लास हुँदै सिधै म काममा जान्थेँ।
आज चाहिँ अब खाना खाएको छैन नि त, त्यो भएर एकचोटि चट्ट पारेर रुम जानुपर्ने अवस्था। अनि फेरि काममा यार काममा फेरि त्यही हो लास्ट पेलान। यो दुःख गर्न आएको अर्काको देशमा होइन, दुःख गरिदिने हो, के छ र, मैले लानु होइन, दुःख गरिदिने हो पछि अनि नेपाल फर्किने सामानले फर्किने गरेको मजा आउँछ। पैसा कमाएपछि मजा आउँछ है, जब पैसा हुन थाल्छ तब मजा आउँदो रहेछ जिन्दगीमा, त्यसपछि मजा हुन्छ है। पैसा खासै कमाइ त छैन, त्यो पनि कमाउनु थालेपछि मजा हुन्छ। त्यो साथीभाइहरू, let's wake up. यहाँबाट मेडिकल कार्ड पनि भरेको यार, मेडिकल कार्ड पनि आइसकेको छैन। जस अब कल गर्छ होला कुनै दिनमा, अस्ति आएर फेरि बुझेको थिएँ, तँलाई हामी कल गर्छौँ भनिरहेको थियो, अब हेरौँ कहिले गर्छ। मेडिकल कार्ड निकाल्नु बाँकी छ। त्यही हो, बाई, सी you.